ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2079 साल फागुन 11 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउन हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल फागुन 11 गते बिहिबार, तदनुसार ईस्वी सन् 2023 फरवरी 23 तारिक, नलनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार आज फाल्गुन शुक्ल पक्ष चिल्लाथ्व तृतीया तिथि बिहान 7:37 सम्म, त्यसपछि चतुर्थी पश्चात पञ्चमी तिथि रहनेछ। उत्तर भाद्रपद नक्षत्र बिहान 9 बजेसम्म, त्यसपछि रेवती नक्षत्र रहनेछ। शुभयोग रात्रि 1:24 सम्म, त्यसपछि शुक्ल योग रहनेछ। गरकरण बिहान 7:37 सम्म, त्यसपछि वाणिज्यकरण साँझ 6:55 सम्म, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा छत्र योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सुल दक्षिण, योग दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:37 हुनेछ भने सूर्यास्त साँझ 5:59 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 1:44 देखि दिउँसो 3:09 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:36 देखि बिहान 8:01 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध दही खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:53 देखि दिउँसो 12:18 सम्म रहेको छ। लाभ बार बेला दिउँसो 12:18 देखि दिउँसो 1:44 सम्म रहेको छ। शुभबार बेला दिउँसो 4:35 देखि साँझ 6:01 सम्म रहनेछ। लाभ बार बेला साँझ 6:01 देखि बेलुका 7:35 सम्म रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय श्रोतावृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्दा अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष तपाईले मानसिक शान्ति मिल्ने क्षेत्रहरूमा अगाडि बढ्नु राम्रो हुनेछ। यदि तपाईका कुनै पनि मार्केटिङ मिडिया सम्बन्धी काम कार्यहरू रोकिएका थिए भने ती काम कार्यहरूलाई भने अगाडि बढाउन सक्ने दिन रहेको छ। दैनिकी जीवनचर्यालाई सहज रूपमा अगाडि बढाउनका लागि केही परिश्रम खर्चिनुपर्ने अवस्था भने आइपर्न सक्ने दिन रहेको छ। तर आय इन्कम पक्षमा भने केही सुधार आउन सक्ने समय हो र तपाईले आर्थिक अनावश्यक खर्चबाट चाहिँ थोरै जोगिएर बढ्नुपर्ने समय पनि रहेको छ। आज विशेष तपाईले विगतबाट केही सिक्नु भएको छ र आज जिउनुस् भोलिका लागि आशावादी भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कतिपय समस्याहरूलाई त तपाईले आफ्नो संवाद कौशलताको माध्यमबाट समाधान गर्दै बढ्न सकिने समय रहेको छ। तर चन्द्रगोचरले 12 भावमा भ्रमण गर्ने हुँदाखेरि आर्थिक अनावश्यक खर्चका कुरामा भने तपाईले थोरै सावधानी रहनुपर्ने दिन रहेको छ। अरूमा धेरै भर भने नपर्नुहोला, अरूले धोका पनि दिन सक्छन्, किनभने नराम्रो मान्छेको सङ्गत बढ्न सक्ने दिन रहेको छ। आज तपाईले विशेष हानि हुने कुरामा कतै लगानी गर्न सक्ने दिन पनि हो, त्यसैले गलत निर्णयबाट पनि तपाई बचेर बढ्नुपर्ने समय रहेको छ। आज गर्दै गरेको काम कार्यको पक्षबाट भने केही सामान्य रूपमा लाभ मिल्न सक्ने समय रहेको छ। आफैमा आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक आय इन्कम सकारात्मक बन्दै जान सक्ने दिन रहेको छ भने तपाईले लेनदेनको कुरामा भने थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। बहुमूल्य वस्तु कतै हराउन पनि सक्छन्, यो कुरामा सावधानी रहेर बढ्नुहोला भने आज यात्रा गर्दा पनि सजग रहनुपर्नेछ। प्रेम सम्बन्धको पक्षमा आज विशेष एकअर्काको भावनालाई बुझेर बढ्नुपर्ने समय रहेको छ। सम्बन्धमा केही दूरी पनि बढ्न सक्छ। पारिवारिक जीवनमा पनि एकअर्काको भावनामा अबुझपनको समस्याहरू देखिन सक्ने दिन हो भने शिक्षा क्षेत्र कमजोर बनिन सक्छ। आज चोटपटकका कुरामा सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन मध्यम हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्छ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईले कुनै महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्न सक्ने समय रहेको छ र आज सफलताको बाटोमा तपाई अगाडि बढ्न सक्ने दिन पनि हो भने आफूभित्र रहेको कलात्मक प्रतिभाको प्रस्तुत गर्न सक्ने समय रहेको छ। चन्द्रगोचरले 11औं भावमा भ्रमण गर्ने हुँदाखेरि विविध पक्षबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज सकारात्मक सोचका साथ आफू बढ्ने कोसिस गर्नुहोला। आज तपाईको आय इन्कमको पक्ष सकारात्मक बन्दै जान सक्ने दिन रहेको छ भने आज समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय पनि रहेको छ। तपाईको रोकिएको काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने समय रहेको छ। सानातिना समस्याहरूमा चाहिँ नअल्झिनुहोला, किनभने समस्या बेगरको मान्छे त हुँदैन। आज श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईले काम गरेको क्षेत्रमा उचित मूल्याङ्कन हुन सक्ने दिन पनि हो। तपाईका कार्ययोजनाहरूलाई दिगो रूपमा अगाडि बढाउन सकिने समय रहेको छ भने आज कार्य वातावरण पनि सकारात्मक बन्दै जान सक्ने, राजनीति क्षेत्र, सामाजिक काम कार्यको क्षेत्रमा हुनेहरूका लागि गरेको कामको उच्च मूल्याङ्कन हुन सक्ने समय बन्नेछ। आज कृषि पशुधनको क्षेत्रमा पनि केही सकारात्मक वृद्धि अनुभव गर्न सक्ने दिन रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र आज सहज रूपमा अगाडि बढ्नेछ। साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। केही नयाँ कार्यको थालनी पनि हुन सक्ने दिन रहेको छ। आज तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्दै हुनुहुन्छ भने चाहिँ थोरै सजग रहनुहोला। व्यावसायिक क्षेत्रबाट आज आय इन्कम पक्ष राम्रो बन्दै जान सक्ने समय रहेको छ। आफ्नो कार्यहरूलाई सहज बनाउनका लागि केही भौतिक सवारी साधनहरूको उपयोग पनि गर्दै बढ्न सक्ने दिन हो भने पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण महसुस गर्न सक्ने समय रहेको छ। तपाईको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। आफ्नो सम्बन्धका लागि तपाईले समय खर्चिनुहोला, किनभने करोडौंको भिडमा उनै तपाईका लागि खास हो। आज अध्ययन पक्ष सकारात्मक छ। स्वास्थ्य खानपिनका कुरामा सकारात्मक नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको केही आध्यात्मिक क्षेत्रतिर मन जान सक्ने समय रहेको छ र आफ्नो उन्नति प्रगतिका लागि सकारात्मक बाटोको खोजी गर्दै बढ्न सक्ने दीर्घकालीन योजनाहरू पनि बनाउन सक्ने दिन हो। चन्द्रगोचरले कार्यसिद्धिको फल प्रदान गरिरहेको अवस्था देखिन्छ। महत्त्वपूर्ण कार्यहरूलाई तपाईले समयमै सम्पादन गर्न सक्ने दिन रहेको छ भने सरकारीजन्य काम कार्यको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईको कार्यक्षेत्र सबल रहन सक्ने दिन हो भने आज तपाईको कतै धन फसेको छ भने त्यो धन उठाउनका लागि पनि दिन राम्रो नै देखिन्छ। तपाईको योजनामा तपाईका सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। यसो त आफैमा कार्यकौशलमा निखारपनको अनुभूति पनि गर्न सक्ने, कुनै नेतृत्वदायी भूमिकामा तपाई अगाडि बढ्न सक्ने समय पनि रहेको छ। केही नयाँ अवसरहरूको सूचना वा अवसरमा जुट्ने अवसर पनि मिल्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा तपाई आफैबाट केही राम्रा कामहरू पनि बन्न सक्छन् वा राम्रा योजनाहरू पनि बन्न सक्ने दिन हो। आज शुभचिन्तकहरूबाट भने तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। वैदेशिक काम कार्यको पक्ष आज सकारात्मक नै देखिन्छ भने आज राम्रो क्षेत्रमा दिगो जग बसाउने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। प्रतिफल सकारात्मक मिल्ने हुँदाखेरि आज आफैमा उत्साह पनि बढ्न सक्ने दिन रहेको छ भने कार्य जीवन सकारात्मक बनाउँदै अगाडि बढ्न सकिनेछ। व्यापार व्यवसायको क्षेत्र आज सकारात्मक रहनेछ। लगानीका लागि केही अवसर जुट्न सक्छ। गरेको लगानीबाट फाइदा मिल्न सक्ने दिन हो। कारोबारको क्षेत्रबाट पनि आज केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज विशेष तपाईको सम्बन्धको पक्षलाई राम्रो बनाउनका लागि परिवारका सदस्यहरूको आवश्यकतालाई थोरै प्राथमिकतामा राखेर अगाडि बढ्नु राम्रो हुनेछ। सन्तानको खुसीका लागि पनि समय खर्चिएर बढ्ने कोसिस गर्नुहोला। आज तपाईको कार्य व्यावसायिक तनाव असर प्रेम र वैवाहिक सम्बन्धमा नपार्नु जाति हुनेछ। केही रमणीय सुखद यात्रा वा कार्य सिलसिलामा यात्राको योग पनि बनिरहेको छ भने अध्ययन सकारात्मक छ। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट भाग्यभावमा भ्रमण गर्नेछ। आज कुनै महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि दिन राम्रो हो। आज कार्य व्यावसायिक वातावरणमा केही शान्त सकारात्मक महसुस गर्न सक्ने समय रहेको छ, तर कार्य जीवनमा केही व्यस्तता भने बढ्न सक्ने समय रहेको छ। त्यसैले तपाईले आफ्नो खुसीका लागि समय निकाल्नुहोला, किनभने खुसीको कुनै पनि बाटो हुँदैन। आज जीवनप्रति सचेत र कार्यमा स्थिर योजनाका साथ तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ। आज विशेष घरमा पाहुनाहरूको केही आवागमन पनि हुन सक्ने दिन रहेको छ। केही नयाँ चिरपरिचित व्यक्तिसँगको भेटघाटले आज केही खुसीको महसुस गर्न सक्ने दिन पनि रहेको छ। तपाईको बुद्धि विवेकको सही सदुपयोगले आफ्नो मान प्रतिष्ठा बढाउन सक्ने, नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज राज्य क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने दिन हो। तपाईका कार्य योजनाहरू शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सकिने समय रहेको छ। गरेको काममा जस प्राप्त गर्न सक्ने दिन हो भने आफ्नो काम पूरा गर्दै अरूको पनि केही उपकार गर्न सक्ने समय रहेको छ। राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने दिन रहेको छ भने आध्यात्मिक जीवनमा केही सुखद अनुभूति गर्न सक्ने समय रहेको छ। सामाजिक जिम्मेवारीहरू भने केही बढ्न सक्ने दिन हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि तपाईका कारोबारलाई मिलाएर अगाडि बढ्न सकिने समय रहेको छ। कार्य व्यापारमा सानातिना रुकावटको पछि नलाग्नुहोला। सकारात्मक खोजका साथ तपाई अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ र सानातिना समस्यामा पनि नअल्झिनुहोला। व्यापार व्यवसायको क्षेत्रबाट आय आम्दानी पक्ष सकारात्मक बन्दै जान सक्ने दिन रहेको छ। लगानीका लागि पनि दिन राम्रो हो भने आज पारिवारिक साथ सहयोगले केही नयाँ गर्ने उत्साह बढ्न सक्ने दिन रहेको छ। आज तपाईको थकान तनावहरू केही कम महसुस गर्न सक्ने दिन हो भने प्रेम र वैवाहिक सम्बन्धको पक्षमा मन प्रसन्न रहनेछ। विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आज स्वास्थ्य पक्ष तपाईको अनुकूल नै रहनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव भगवान शिव। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा निकट भविष्यको योजनामा तपाईँ थोरै व्यस्त रहन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा मेहनत थोरै ज्यादा भए तापनि परिश्रम अनुसारको परिणाम प्राप्त गर्न सक्ने दिन हो। कुनै कार्यक्षेत्रमा लिएको ठोस निर्णयले जीवनमा क्रमशः सकारात्मक प्रतिफल दिँदै जान सक्ने समय पनि रहेको छ। तपाईँका समस्याहरूलाई सुधार गर्नका लागि केही समय बढी खर्चिनु पर्ला, तर धैर्य भएर बढ्नुहुन्छ भने कामहरू बन्दै जान सक्ने समय रहेको छ। केही गर्न नखोज्नेलाई भाग्यले पनि साथ दिँदैन, तर आज तपाईँ विशेष परिश्रम खर्चिएर बढ्न सक्ने हुँदाखेरि भाग्य पछि लाग्दै जान सक्ने समय रहेको छ। आज विशेष श्रमिक वर्गहरूका लागि थोरै समयप्रति भने सचेत रहनुपर्नेछ। समयप्रति सचेत नहुँदा कतै अवसरहरू गुम्न सक्छ कि त्यो कुरामा चाहिँ ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। मन भने थोरै अस्थिर रहन सक्ने दिन हो भने आज धैर्य भएर बढ्नुपर्नेछ। महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउनका लागि पनि दिन राम्रो नै हो भने आज व्यापार व्यवसायको क्षेत्रबाट भने तपाईले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज गरेको लगानीको क्षेत्रबाट लाभ मिल्न सक्ने दिन हो भने आर्थिक अनावश्यक खर्च र कारोबारका कुरामा भने तपाईले सजग रहनुपर्नेछ, किनभने कारोबारमा हतारले केही गल्तीहरू भइदिन सक्छन्, त्यसको पछुतो पछि लिनुपर्ने अवस्था आइपर्न सक्छ। यो कुरामा भने तपाईले विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। कार्य वातावरणलाई सकारात्मक बनाउनुहोस्, आफ्नो साथीभाइहरूसँग नजिक भएर बढ्ने कोसिस गर्नुहोस्, तर विवादित कुरा, वाद विवादको कुराबाट भने तपाईँ टाढा रहँदा नै राम्रो हुनेछ। यो कुरामा सावधानी रहेर बढ्ने कोसिस गर्नुहोला। यात्राका लागि दिन त्यति राम्रो छैन, कठिनाइहरू महसुस हुन सक्छ। आज तपाईँको पारिवारिक सम्बन्धबाट भने पूर्ण रूपमा साथ सहयोग नमिल्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धका लागि दिन मध्यम रहेको छ भने आज तपाईले सवारी साधनहरू चलाउँदा होसियार रहनुपर्ने छ भने शारीरिकै कमी कमजोरी वा दुखाइ अनुभव गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि भने पढाइ पक्ष त्यति राम्रो देखिँदैन। आज मेहनत बढी खर्चिएर बढ्नुपर्ने दिन रहेको छ। समग्रमा यसरी हेर्दाखेरि दिन मध्यम नै हो, तर तपाईले मेहनत खर्चिएर बढ्नुहुन्छ भने प्रतिफल राम्रो बन्दै जानेछ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज विशेष सप्तम भावमा भ्रमण गर्ने हुँदाखेरि आज प्रेम र सम्बन्धको पक्षमा केही झुकाव बढ्न सक्ने दिन भने हो, तर तपाईले मन पराउने भन्दा पनि मन बुझ्नेलाई साथ दिएर बढ्नु चाहिँ राम्रो हुनेछ। आज महिला वर्गहरूबाट तपाईले केही साथ सहयोग वा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। धन आगमनको योग पनि बनिरहेको अवस्था देखिन्छ। व्यावसायिक क्षेत्रमा भने सामान्य दबाव वा सङ्घर्ष भने रहन सक्ने दिन हो भने आज घरमा कुनै माङ्गलिक कार्यको योजना पनि बन्न सक्छन्। आज केही राम्रो प्रोजेक्ट वा कार्यको सुरुवात गरेर बढ्न सक्ने दिन हो भने तपाईले गरेको कार्यमा व्यक्तित्वको प्रशंसा पनि हुन सक्ने समय रहेको छ। आज मोज मस्ती वा मनोरञ्जनका कुराहरूमा केही समय खर्चिन सक्ने दिन पनि हो भने जीवन परिवर्तनका लागि केही नयाँ सोच र खोजका साथ बढ्नुपर्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि परिश्रमको प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। गर्दै गरेको काम कार्यको क्षेत्र र विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि दिन अनुकूल नै बन्नेछ। नयाँ कार्ययोजना, आर्थिक योजना वा व्यावसायिक योजनाहरू पनि बन्न सक्छन्, किनभने आफैमा सृजनात्मक क्षमता पनि बढ्न सक्ने दिन हो। कसरी जीवनलाई प्रगति गर्न सकिन्छ त्यो खोजतिर तपाईको मन जान सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक प्रतिफल पनि राम्रो मिल्दै जान सक्ने दिन हो र कुनै राम्रो क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने आजको दिन राम्रो नै रहेको छ। गरेको लगानीहरूबाट मुनाफा पनि हुन सक्ने दिन रहेको छ, तर घरायसी काम र भोगविलासका कुराहरूमा कतै बढी पो खर्च हुन सक्छ कि त्यो कुरामा सावधानी रहनुपर्ने दिन रहेको छ। आज पारिवारिक साथको सही सदुपयोग गरेर बढ्नु तपाईका लागि लाभदायी ठहर्नेछ। आज सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धनमा केही कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। दिनचर्यालाई रमाइलो पनि बनाउन सकिन्छ। आज विद्यार्थी वर्गहरूका लागि प्रतीक्षा गरे अनुसार केही प्रतिफल राम्रो मिल्न सक्ने दिन हो। तपाईँ आफैबाट केही रचनात्मक वा सृजनात्मक कार्यहरू हुन सक्ने समय रहेको छ। स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असरहरू भने देखिँदैन। समग्रमा दिन राम्रो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा कुनै राजनीति क्षेत्रमा हुनुहुन्छ वा सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने गरेको काममा उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ र ती सामाजिक काम कार्यमा सक्रियतापन पनि बढ्न सक्ने दिन हो। तपाईँको कुनै पनि ऋण लेनदेनको कारोबारलाई मिलाएर बढ्न सकिने समय रहेको छ। कतै फसेको धन उठ्न सक्ने दिन पनि रहेको छ। तर शत्रु पक्षसँग आज केही चर्काचर्की पनि पर्न सक्छ कि त्यस्तो भए तापनि तपाईको जित भने हुन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा आज काम कार्यहरूलाई पूरा गर्दै जान हुनाले खुसी प्राप्त गर्न सक्ने दिन हो। वित्त लाभ भन्ने चन्द्रमाले फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक पक्षमा केही लाभ मिल्न सक्छ, तर काम गर्दै जाँदाखेरि सामान्य चुनौतीलाई स्वीकार गरेर बढ्नुपर्ने अवस्था चाहिँ आइपर्न सक्ने दिन रहेको छ। आज तपाईँ भित्र रहेको ऊर्जा र विचारले वर्तमान कुनै पनि समस्याहरूलाई सम्हालेर सही व्यवस्थापन गर्दै बढ्न सकिने दिन पनि रहेको छ। आफैमा निर्णय क्षमतामा वृद्धि हुन सक्ने दिन हो भने प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा मिल्न सक्ने समय पनि बन्नेछ। आज विशेष नयाँ अवसरहरूका लागि केही सूचनाहरू प्राप्त गर्न सक्ने दिन पनि हो। दिगो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिन्छ। आज कार्य व्यावसायिक सिलसिलामा छोटो यात्राहरू पनि हुन सक्ने दिन रहेको छ भने कार्य वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक क्षेत्रमा चुनौती नै देखिए तापनि गरे अनुसारको मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने दिन हो भने आज विशेष आफ्ना ग्राहक वर्गहरूसँग कुनै कुराकानी छलफल गर्दै हुनुहुन्छ भने योग्य शब्दहरूको प्रयोग चाहिँ गर्ने कोसिस गर्नुहोला। रिस आवेगलाई थोरै कन्ट्रोल गर्नुपर्नेछ। विवादित कुराहरूबाट टाढा रहनुपर्नेछ। आज केही शुभ खबर प्राप्त गर्न सक्ने दिन पनि हो भने आज प्रतिस्पर्धीहरूले हार खानेछन्। पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन हो भने प्रेमीको साथ सहयोगले कठिनाई थकानहरू बिर्सिन सक्ने समय पनि बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनलाई सबल बनाउँदै बढ्न सक्ने समय रहेको छ भने आज व्यर्थ आहार विहारका कुरामा भने तपाईँले ध्यान दिनुपर्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा सामान्य यात्राहरूको योग पनि बनाइरहेको छ भने विशेष प्रेम सम्बन्धप्रति केही झुकाव बढ्न सक्ने, केही नजिक कुनै अवसरहरू प्राप्त गर्न सक्ने दिन हो र विद्यार्थी वर्गहरूका लागि केही सृजनात्मक क्षमता बढ्न सक्ने समय छ। पढाइ पक्षमा पनि रुचि बढ्न सक्ने समय रहेको छ र आफ्नो सन्तान परिवारबाट केही खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। आज आय इन्कम पक्षमा पनि केही सुधारको महसुस गर्न सक्ने दिन रहेको छ भने आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफ्नो अधुरा अपुरा कामहरूलाई पूरा गर्दै बढ्न सकिने समय रहेको छ। आफ्नो क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने दिन हो, किनभने चन्द्रगोचरले कार्यसिद्धि भन्ने फल प्रदान गरेको हुँदाखेरि थालेका कामलाई पूरा गर्न सक्ने समय छ। यदि तपाईँ कुनै बौद्धिक प्राज्ञिक क्षेत्रमा आबद्ध हुनुहुन्छ भने ती क्षेत्रमा केही मान सम्मान पनि मिल्न सक्ने समय रहेको छ। आज विभिन्न अवसरहरू पनि जुट्न सक्ने दिन हो। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। आज राम्रो मान्छेको सङ्गत बढ्न सक्छ वा साथीभाइहरू सँग पनि सङ्गत बढ्न सक्ने समय रहेको छ। तपाईको बौद्धिकपन चलाखीपनले गर्दाखेरि कार्यहरूलाई समयमै पूरा गर्न सक्ने दिन पनि बन्नेछ। मेहनतले केही नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो भने आज सफलता हासिल गर्नका लागि समय सापेक्षी भएर आज तपाईले अगाडि बढ्ने कोसिस गर्नुहोला। आज गोचर पक्ष भने सकारात्मक नै रहेको छ। महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ, कतै दोधारमा पर्नुभयो भने चाहिँ आफूभन्दा अग्रज व्यक्तित्वको परामर्श लिएर बढ्नु राम्रो हुनेछ। व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने दिन हो। नयाँ लगानीका लागि पनि दिन राम्रो रहेको छ। गरेको लगानीहरूबाट प्रतिफल मिल्नेछ भने आज पारिवारिक साथ सहयोग तपाईलाई मिल्न सक्ने समय हो। परिवारसँग नजिक भएर बढ्नु नै तपाईका लागि राम्रो हुनेछ।
प्रेमिल जोडीका लागि आज प्रेमिलो वार्तालापको आनन्द उठाउन सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइलाई सुधार गर्दै बढ्न सकिनेछ। आज विशेष तपाईको कुनै रमाइलो क्षेत्रहरूमा पनि सहभागी हुन सक्ने दिन हो भने केही यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। स्वास्थ्य पक्ष सकारात्मक नै रहेको छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिन मध्यम रहेको छ। केही कुराहरूमा हारजित हुन सक्छ, तर तपाई आफूले चाहिँ मनबाट हार्नु भएन। सकारात्मक सोचका साथ बढ्नुहोस्, मेहनत गरेर बढ्नुहोस्। तपाईको परिश्रमको प्रतिफल अरूले उछिन्न सक्दैनन्। आज लामो समयदेखि गर्दै भन्दै आएका काम कार्यहरूलाई पनि पूर्णता दिन सक्ने समय रहेको छ। यो कुराले केही खुसी बढाउन सक्छ। आज साथीभाइसँगको भेटघाटले पनि केही खुसी बढाउन सक्छ। आफन्तसँगको नजिकपनले केही खुसी बढाउन सक्ने समय रहेको छ। तर कार्य जीवनमा केही व्यस्तता भने बढ्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि मध्यम प्रतिफल मिल्न सक्ने दिन हो। बढी परिश्रम खर्चिनुपर्ने अवस्था आइपर्न सक्छ भने आज पशुधनको क्षेत्रबाट भने केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज तपाईको कुनै पनि पुराना घटनाहरूले मनलाई भावुक बनाउँदैछ भने ती कुराहरूलाई हटाएर तपाईले आफैमा आत्मविश्वास जगाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। त्यसैले मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्नुहोला। बरु निर्णय लिने कुराहरूमा हतारमा कुनै पनि निर्णय नलिनुहोला। यदि निर्णय लिनै पर्नेछ भने शुभ समयलाई ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। कार्य जिम्मेवारीहरू भने केही बढ्न सक्छन् भने आज नजिकका व्यक्तिहरूबाट चाहिँ केही धोका हुन सक्छ कि, त्यसैले अपरिचित व्यक्तिहरूलाई छिट्टो तपाईले विश्वास पनि नगर्नुहोला। आज विगतका उद्यमबाट प्राप्त सफलताले आत्मविश्वास जगाउनका लागि सहयोग भने पुग्नेछ, तर ईर्ष्या गर्नेहरू भने पछि पर्न सक्छन्। यी कुरामा ध्यान दिनुपर्नेछ भने व्यावसायिक क्षेत्रबाट क्रमशः लाभ मिल्दै जान सक्ने समय हो। तर तपाईले कुनै ठूलो कारोबार गर्दै हुनुहुन्छ भने कतै सामान्य गल्ती भइदिन सक्छन्, त्यो कुरामा चाहिँ सजग रहनुहोला। मैले यो भन्दै गर्दा समग्र दिन नराम्रो हुन्छ भन्ने चाहिँ छैन। आफू मेहनत खर्चेर बढ्नुहुन्छ भने लाभ क्रमशः मिल्दै जान सक्ने समय छ, किनभने आज केही आकस्मिक लाभ पनि मिल्न सक्छ वा आकस्मिक खर्च हुन सक्ने दिन पनि हो भने आज पारिवारिकसँग नजिक भएर समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्नुहोला। पति पत्नी बीचको सम्बन्धलाई मिठास बनाउनका लागि आज तपाईँले सबैभन्दा ठुलो कुरा विश्वास जगाएर बढ्नुपर्नेछ, किनभने विश्वास सबैभन्दा उत्तम सम्बन्ध हो। आज विशेष अध्ययनमा भने अस्थिरतापन महसुस गर्न सक्ने समय छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईले आफ्नो मनले खाएको राम्रो व्यक्तिबाट भने तपाईले केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज छोटो दूरीको केही यात्राहरू हुन सक्ने दिन पनि हो। सामाजिक क्षेत्रमा वा कुनै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने यी काम कार्यहरूलाई केही अगाडि बढाउन सक्ने समय रहेको छ। केही राम्रो काम बन्दाखेरि मनमा खुसी अनुभव गर्न सक्ने दिन पनि हो भने आफ्नो लक्ष्यमा सुनियोजित रूपमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। व्यक्तित्वको केही प्रशंसा हुन सक्ने दिन पनि रहेको छ भने आज कार्य व्यस्तता भने केही बढ्न सक्ने समय छ। त्यसैले आफ्नो खुसीका लागि थोरै समय निकाल्ने प्रयास चाहिँ गर्नुहोला। आज केही धार्मिक कार्यक्रम सम्बन्धी योजनाहरू भने बन्न सक्ने दिन पनि हो भने आज काम कार्यलाई अगाडि बढाउनका लागि केही नयाँ सकारात्मक सहज बाटोको खोजी गर्दै बढ्दा चाहिँ तपाईका लागि राम्रो हुनेछ। हुन त आज आफैमा साहसीपन पराक्रम पनि बढ्न सक्ने दिन हो भने आज तपाईको परिश्रम र भाग्य दुवैले केही साथ दिन सक्ने समय छ। यसको फाइदा लिएर बढ्ने कोसिस गर्नुहोला। आज कामको उचित मूल्याङ्कन हुन सक्ने दिन हो भने आज सवारी साधनको उपयोग गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन हो। सफलता मिल्न सक्ने समय पनि रहेको छ। आजको दिन मन केही प्रस्फुलित पनि रहन सक्ने दिन हो भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज आर्थिक पक्षमा केही सुधार गर्दै बढ्न सक्ने समय छ। गरेको लगानीको क्षेत्रबाट विशेष फाइदा पनि उठाउन सक्ने दिन रहेको छ। तपाईले गरेका सही कार्य सही निर्णयहरूले जीवनमा सकारात्मक बाटोमा अगाडि बढाउनेछन् भने पारिवारिक बीच आज व्यवहारिक पक्षहरूमा सुधारको महसुस गर्न सकिने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्ष पनि आज सुधार हुँदै जान सक्ने दिन हो भने आज विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा केही जागरुकपन, लगनशीलतापन बढ्न सक्ने समय छ। आज तपाईको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। भावनात्मक कुराहरू साटासाट गर्न सक्ने दिन पनि रहेको छ भने आज स्वस्थ खानपिनले स्वास्थ्यलाई अनुकूल नै राख्न सक्ने दिन रहेको छ। यसरी हेर्दा समग्र दिन तपाईका लागि लाभदायी रहेको छ। आफ्नो सोच र योजना अनुसार बढ्नुहोला। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान, ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा धन लाभ भन्ने फल प्रदान गरेको छ। यसले रोकिएको धनहरू केही प्राप्त हुन सक्छ वा केही आकस्मिक रूपमा पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज विशेष तपाईको बोलीको प्रभावले रोकिएको कामहरू अगाडि बढ्नेछन् र प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईका कुनै पनि अपुरा कारोबारहरू छन् भने ती कारोबारहरूलाई पुरा गर्न सक्ने र ती क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज विशेष तपाईको आय इन्कमको स्रोतहरूलाई खोजी गर्दै बढ्न सक्ने दिन हो, किनभने आजको दिन तपाईका लागि लाभदायी नै रहेको छ। ठूला व्यक्तिहरूबाट पनि केही साथ सहयोग आज प्राप्त गर्न सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरू अगाडि बढ्नेछन् भने आज कार्यक्षेत्रमा केही नयाँपनका लागि सोच्दै हुनुहुन्छ भने तपाईका लागि आजको दिन उपयुक्त बन्नेछ। आज गरेको काम कार्यको क्षेत्रमा लेखाजोखा हुन सक्ने, सही मूल्याङ्कन हुन सक्ने दिन हो। तपाईको कुनै पनि महत्त्वाकांक्षी योजनाहरूलाई तपाईले अगाडि बढाउन सक्ने समय रहेको छ। पारिवारिक कुल कुटुम्बसँगको नजिकपन बढ्न सक्ने दिन रहेको छ र आज बिग्रिएको सम्बन्धलाई पनि तपाईले सुधार गरेर बढ्न सक्ने समय रहेको छ। केही महत्त्वपूर्ण मान्छेहरूसँग निकट पर्न सक्ने दिन रहेको छ भने आज विशेष शुभचिन्तकहरूबाट पनि साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। कार्य वातावरणलाई आफैले सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। आज विशेष आफन्त परिवारबाट पनि साथ सहयोग मिल्नेछ भने आज तपाई आफैमा सद आचरण आत्मविश्वासले आज सकारात्मक बाटोमा बढ्न सक्ने समय रहेको छ। आज विशेष तपाईको पति र पत्नी बीच वा प्रेम सम्बन्धको पक्षमा पारस्परिक जीवनमा आज सद्भावको भावना पनि बढ्न सक्ने समय रहेको छ। भावनात्मक रूपमा नै निकटपन बढ्न सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि व्यावहारिक पक्षमा केही सहजतापनको अनुभूति गर्न सक्ने दिन पनि हो भने आज तपाईको माया प्रेमका जीवनमा कठिनाईहरू बिर्सिन सक्ने समय छ। अध्ययन अध्यापनका लागि दुवैका लागि दिन राम्रो छ भने स्वास्थ्य पक्ष आज सकारात्मक अनुभव गर्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज विशेष कृषि पशुधनको क्षेत्रहरूमा केही सङ्घर्ष नै बढे तापनि केही प्रतिफल भने राम्रो मिल्न सक्ने समय रहेको छ। आज तपाईबाट केही तारिफ योग्य कामहरू पनि बन्न सक्छन्। सोच सकारात्मक रहनेछ र दिनको सुरुवात पनि राम्रो रूपमा हुन सक्ने दिन रहेको छ। तपाईको कुनै पनि मानसिक तनावहरूमा कमी आउन सक्ने समय हो भने आज जीवनमा केही सहजतापनको अनुभूति भने गर्न सक्ने समय रहेको छ। तर कार्यक्षेत्रतिर केही जिम्मेवारीहरू भने रहन सक्ने दिन हो, तर ती जिम्मेवारीहरूलाई पनि सहज तरिकाले व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहेको छ। आज ठूला व्यक्तिहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने, आफ्ना सहकर्मी साथीभाइहरूबाट पनि केही हौसला मिल्न सक्ने समय पनि रहेको छ। आज विदेशको क्षेत्रमा हुनेहरूका लागि वैदेशिक काम कार्यको योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। कुनै धार्मिक क्षेत्रमा आस्था बढ्न सक्ने वा धार्मिक कार्यहरू पनि गर्न सक्ने दिन रहेको छ भने आज विशेष तपाईको आफ्नो योजनाले तपाईलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय पनि रहेको छ। तर आफैमा थोरै हेलचेक्राइ पनि बढ्न सक्छ, त्यसैले लापरवाहीपन चाहिँ कुनै कुरामा नगर्नुहोला। पछिसम्म लाभ मिल्ने क्षेत्रमा कतै आर्थिक लगानी पनि भइदिन सक्ने समय रहेको छ। आफूलाई कमजोर नठान्नुहोला। आज तपाईँ जति महान सङ्घर्ष गर्दै बढ्नुहुन्छ उति नै आउने दिनमा महान सफलताहरू मिल्दै जान सक्ने समय भने बन्नेछ। आज छोटो वा लामो दूरीको केही यात्राहरू पनि सम्पन्न गर्न सक्ने समय रहेको छ भने पुराना कारोबारहरूलाई मिलाएर बढ्नका लागि पनि दिन राम्रो हो। व्यावसायिक क्षेत्रबाट राम्रो प्रतिफल प्राप्त गर्दै बढ्न सकिने समय पनि रहेको छ। आज घरका साना सदस्यहरूसँग पनि घुलमिल भएर खुसी सेयर गर्दै बढ्न सकिने समय रहेको छ। आफन्तहरू जनहरूसँग नजिक कुनै अवसरहरू पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने पारिवारिक साथ सहयोग समर्थन खुसी मिल्न सक्ने समय रहेको छ। यसका साथसाथै मिठो मिष्टान्न भोजनको पनि योग रहेको दिन हो। प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आफ्नो व्यक्तित्वलाई निखार गर्न सक्ने समय छ। आज अपच खानेकुराहरूमा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय।